नमस्ते यहाँहरू सबैलाई। मैले यो भिडियोमा एउटा सर्टकट भिडियोमा तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुने कुरा सिकाउन गइरहेको छु। यदि मोबाइलले सफ्टवेयर अपडेट गर भनेर जुन पर्मिसन दिएको छ, तपाईहरुलाई अलिकति आइडिया छैन, थाहा छैन, यदि थाहा छैन भने त्यो अवस्थामा के गर्ने भनेर सिम्पली तपाईहरु आफ्नो कुनै पनि सोसल मिडियाहरूको एप जस्तै लाइक फेसबुक, टिकटक हैन, यस्तै खालको चाहिँ नि भाइबर भयो, इमो भयो, अनि त्यसपछि फेसबुक भयो, वाइटी स्टुडियो, सबै यो जुन सोसल मिडियाहरू छ यो अपडेट गर्नुपर्ने अवस्था हुन्छ हैन। यदि गर्नु भएन भने फेरि मोबाइलमा पनि अलिकति स्लो चल्ने हैन, त्यो हुन्छ नि त। अब तपाईहरुले यदि मोबाइलले नै अपडेट अटोमेटिकली गरेको छैन त्यो एपहरू र आफूले म्यानुअली आफ्नो हातले कसरी गर्ने भन्ने कुरा म सिकाउँछु, ध्यान दिएर हेर्नुहोला। तपाईहरु आफ्नो सिम्पली उमा जुन प्ले स्टोर छ हैन, यो प्ले स्टोरमा जानुहोला, यसलाई ओपन गर्नुहोला र ओपन गरिसके पछाडि माथि तपाईहरुको जिमेल आइडीको पहिलो नाम रहेको हुन्छ, यहाँ सबभन्दा टपमा राइट साइडमा हेर्नुहोला, यहाँ टच गर्नुहोला र टच गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ म्यानेज एप एन्ड डिभाइस भनेर देख्न सक्नुहुन्छ, यसलाई टच गर्नुहोला है। जुनै पनि तपाईको बाँकी अपडेट गर्न बाँकी भएको एपहरू सबै यहाँ देखा पर्छ, देखिन्छ के। अनि त्यसपछि यसलाई टच गर्नुहोला। टच गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ अपडेट अल भनेर देखेको छ, सी डिटेल अपडेट अल भनेको छ, अपडेट एभाइलेबल भनेको छ यहाँ हैन। यहाँ टच गरिदिनु होला। टच गरेपछि दुईटा देखिएको छ, हेर्न सक्नुहुन्छ। तपाईहरुको पनि यदि छैन भने आफूले नै म्यानुअली गर्नुहोस्, एकदमै राम्रो हुन्छ। र यसलाई अपडेट अलमा थिचिदिनु होला, यसरी थिचिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ अपडेट भएको छ। कुनै पनि एप के, कुनै पनि तपाईहरुको मोबाइलमा भएको एप अपडेट हुन्छ कि, अपडेट भयो भने कुनै पनि ह्याङ हुने हैन, स्लो चल्ने, नयाँ भर्जनको चाहिँ नि तपाईहरुले पाउनुहुन्छ, राम्रो हुन्छ, तपाईको मोबाइल बिग्रिँदैन, ह्याङ हुने तातिने सम्भावना हुँदैन। त्यही भएर तपाईहरुले पनि गर्नुभएको छैन आजै अहिले नै यो सेटिङ मिलाउनु होला अनि अपडेट गर्नु होला आफ्नो मोबाइलमा भएको एपहरू है त। हेर्नुहोस्, अपडेट भइसके पछाडि यहाँ यस्तो खालको आउँछ हैन। यो भएपछि कुनै पनि नभएको सङ्केत हो, यो चाहिँ अलरेडी फिनिस भएको हैन। र अर्को दोस्रो कुरो के छ भने यदि तपाईँको एन्ड्रोइड मोबाइल छ भने तपाईँको मोबाइल अपडेट गर्नु होला है। त्यो अपडेट गर्नुको लागि मोबाइलको स्क्रिनमा गएर यो सेटिङमा जानु होला। सेटिङमा गएपछि तल स्क्रल डाउन गर्नु होला, यहाँ देख्न सक्नुहुन्छ सफ्टवेयर अपडेट भनेको छ, यहाँ टच गर्नु होला। त्यसपछि अनि डाउनलोडमा थिच्नु होला। यहाँ थिचेपछि यहाँ देख्नुहुन्छ, अनि त्यसपछि इन्स्टल now भनेको हुन्छ हैन। यहाँ मेरो भइसकेको छ किनभने देखिएको छैन, त्यस कारणले यहाँ देखाएको छैन। यसरी नै तपाईँको जुन मोबाइल छ अपडेट गरिहाल्नुपर्छ र जुन भर्जन छ नयाँ भर्जन आउँछ, राम्रो।